नमस्कार सम्पूर्णमा, मेरो यो युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज म तपाईहरू समक्ष शिक्षक सेवा आयोगले यही मङ्सिर 15 गते निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको लागि सोध्न सक्ने महत्त्वपूर्ण नमुना सेट लिएर उपस्थित भएको छु। कृपया मेरो यो भिडियोलाई लाइक गरी मलाई माया गर्नुहुनेछ र यदि तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरी जोडिनुहुनेछ भन्ने आशा राखेको छु। आउनुहोस् भिडियो सुरु गरौँ। सर्वप्रथम प्रश्न नम्बर 1 मा शिक्षा ऐन 2078 का अनुसार सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकारभित्र तलका मध्ये कुन पर्दैन? र यसको सही एन्सर रहेको छ अप्सन नम्बर घ, शिक्षकहरूको अध्यापनबाट विद्यार्थीमा आएको सिकाइ उपलब्धिको विवरणलाई अद्यावधिक गरी शिक्षा समितिमा बुझाउने। प्रश्न नम्बर 2, शिक्षा नियमावली 2079 संशोधन सहित अनुसार निम्न माध्यमिक विद्यालयमा कम्तीमा कतिजना शिक्षक हुनुपर्ने व्यवस्था गरिएको छ? र यसको सही एन्सर रहेको छ अप्सन नम्बर क, 7 जना। यसै गरी नै प्रश्न नम्बर 3 मा शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान बापत कति अङ्क दिने व्यवस्था छ? यसको सही एन्सर रहेको छ अप्सन नम्बर क, प्रत्येक वर्षको 1 अङ्कका दरले बढीमा 5 अङ्क। प्रश्न नम्बर 4, अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था शिक्षा नियमावली 2079 ले व्यवस्था गरेको छ? र यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख, शिक्षा। र यसको सही एन्सर रहेको छ अप्सन नम्बर क, शिक्षा मन्त्री र राज्य मन्त्री। र प्रश्न नम्बर 5, शिक्षा विशेष शिक्षाको मूल मर्म के हो? र यसको सही एन्सर रहेको छ अप्सन नम्बर घ, अपाङ्ग भएका बालबालिकालाई छुट्टै समूहमा राखी निश्चित माध्यमबाट शिक्षा दिनु। प्रश्न नम्बर 6, विकासात्मक मनोविज्ञानको अध्ययनले शिक्षा क्षेत्रमा पुर्याएको सबैभन्दा महत्त्वपूर्ण योगदान के हो? र यसको सही एन्सर रहेको छ अप्सन नम्बर घ, पाठ्यक्रम निर्माण, शिक्षण विधि र सामग्रीको छनौट। यसै गरी नै प्रश्न नम्बर 7 मा सिकाइ अभिवृद्धिमा तलका मध्ये कुन पक्षले महत्त्वपूर्ण भूमिका खेल्दछ? र यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग, दैनिक जीवनका समस्या समाधानमा आधारित व्यवहारिक शिक्षण। प्रश्न नम्बर 8, खेलौनाको उमेर भनेर पूर्व बाल्यावस्था हो भने खेल र समूह निर्माणको उमेर भनेर खेल र समूह निर्माणको उमेर कुन हो? र यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख, उत्तर बाल्यावस्था। प्रश्न नम्बर 9, कक्षा 1 मा अङ्ग्रेजी विषयको पठन पाठन कहिलेदेखि सुरु गरिएको हो? र यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग, शैक्षिक सत्र 2060। प्रश्न नम्बर 10, पाठ्यक्रमका तत्त्वहरूको क्रम तलका मध्ये कुन ठिक हो? र यसको सही अप्सन रहेको छ अप्सन नम्बर ग नै, उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन। प्रश्न नम्बर 11, अन्तर्दृष्टि सिकाइ सिद्धान्तले सिकाइको प्रमुख माध्यम केलाई मानेको छ? र यसको सही एन्सर रहेको छ अप्सन नम्बर घ, प्रत्यक्षीकरण। प्रश्न नम्बर 12, विद्यालय समुदायको सम्बन्धलाई प्रभावकारी बनाउन तलका मध्ये कुन उपाय बढी प्रभावकारी हुन्छ? र यसको सही आन्सर रहेको छ अप्सन नम्बर ग, नियमित अन्तर्क्रिया। प्रश्न नम्बर 13, मापनका सम्बन्धमा तल व्यक्त गरिएका भनाइहरूमध्ये कुन गलत रहेको छ? र यसको सही आन्सर रहेको छ अप्सन नम्बर ग, मापन मूल्याङ्कन। मापन र मूल्याङ्कनका बीचमा कुनै भिन्नता छैन। मापन भन्नु नै मूल्याङ्कन हो। प्रश्न नम्बर 14, प्राथमिक तहमा कुन मूल्याङ्कनका आधारमा सिकाइलाई सुनिश्चित गरिएको छ? यसको सही आन्सर रहेको छ अप्सन नम्बर क, निर्माणात्मक मूल्याङ्कन। यस लगत्तै प्रश्न नम्बर 15, विद्यार्थीहरूको सिप मूल्याङ्कन गर्ने सबैभन्दा उपयुक्त विधि कुन हो? र यसको सही एन्सर रहेको छ अप्सन नम्बर क, अवलोकन। प्रश्न नम्बर 16, नेपालको सन्दर्भमा अक्षराङ्क पद्धतिमा बी ग्रेडलाई कसरी व्याख्या गरिएको छ? र यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग, गुड। प्रश्न नम्बर 17, शिक्षक तालिममा शिक्षकको कुन ज्ञान वा सिप अभिवृद्धिमा जोड दिइन्छ? र यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख, शिक्षण कार्यकौशल। प्रश्न नम्बर 18, जान्न, गर्न, बन्न र सँगै जीवन जिउनको लागि सिकाइ भनी गुणस्तरीय शिक्षालाई चार खम्बाको रूपमा परिभाषित कसले गरेको हो? र यसको सही एन्सर रहेको छ अप्सन नम्बर क, युनेस्को। यसरी नै प्रश्न नम्बर 19, गुणस्तरीय शिक्षाको मापदण्डभित्र नपर्ने तलका मध्ये कुन हो? र यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख, शैक्षिक योग्यता प्राप्त गर्ने र प्रमाणपत्र प्राप्त गर्ने शिक्षा। प्रश्न नम्बर 20, सुशासन विकास शब्दलाई सर्वप्रथम प्रयोगमा ल्याउने संस्था तलका मध्ये कुन हो? यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख, विश्व बैंक। प्रश्न नम्बर 21, नेपालमा शिक्षक तालिम हेर्ने केन्द्रीय निकाय देखाएका मध्ये कुन हो? र यसको सही एन्सर रहेको छ अप्सन नम्बर क, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 22, शिक्षा तालिमको मुख्य उद्देश्य के हो? र यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख, शिक्षण सम्बन्धी सिपको विकास। प्रश्न नम्बर 23, अहिलेको परिवेशमा विद्यालयमा सबैभन्दा राम्रो मानिएको नेतृत्व शैली कुन हो? र यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख, सहभागितामूलक। प्रश्न नम्बर 23 पछि हाम्रो प्रश्न नम्बर 24, शिक्षा नियमावली 2079 अनुसार कक्षा कोठाको उचाइ कति हुनुपर्नेछ? यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख, 9 फिट। प्रश्न नम्बर 25, प्रश्न नम्बर 25 मा दैनिक पाठ्ययोजनाको सबैभन्दा महत्त्वपूर्ण पक्ष विशेष उद्देश्य हो भने कम भूमिका रहेको पक्ष तलका मध्ये कुन हो? र यसको सही एन्सर रहेको छ अप्सन नम्बर घ, गृहकार्य। प्रश्न नम्बर 26, कुन योजनाले शैक्षिक भन्दा प्रशासनिक महत्त्वलाई आत्मसात गर्दछ? र यसको सही एन्सर रहेको छ अप्सन नम्बर क, शिक्षण शिक्षण सुधार योजना। त्यसपछि प्रश्न नम्बर 27 मा तलका भनाइहरू विचार गर्नुहोस्, यसमा सही भनाइ कुन चाहिँ छ त्यो विचार गर्नुपर्ने हुन्छ। र यसको सही अप्सन रहेको छ माथिका सबै, यी सबै भनाइहरू सही रहेका छन्, माथिका सबै भनाइहरू ठिक रहेको छ। प्रश्न नम्बर 28, शिक्षक अभिभावक सङ्घ गठन गर्ने प्रमुख दायित्व कसको रहने व्यवस्था छ? यसको सही एन्सर रहेको छ अप्सन नम्बर घ, विद्यालय व्यवस्थापन समितिको। प्रश्न नम्बर 29, बहुपाठ्यपुस्तक स्वीकृति सम्बन्धमा नीति तर्जुमा कसले गर्छ? र यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। प्रश्न नम्बर 30, पाठ्यक्रम र पाठ्यपुस्तकको आधारमा तयार गरिएको साधनलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख, शिक्षक निर्देशिका। प्रश्न नम्बर 31, मूल्याङ्कनमा विश्वसनीयताले कुन पक्षलाई अङ्गीकार गर्दछ? यसको सही एन्सर रहेको छ अप्सन नम्बर क, अङ्कनमा स्थिरता भएको मूल्याङ्कन। प्रश्न नम्बर 32, शिक्षकले कक्षाकोठामा नियमित रूपमा विद्यार्थीको मूल्याङ्कन गर्न कुन मूल्याङ्कन पद्धति बढी अपनाउनु पर्ने हुन्छ, अपनाउनु पर्छ? र यसको सही एन्सर रहेको छ प्रश्न नम्बर घ, ख र ग दुवै, ख पनि र ग पनि दुवै अपनाउनु पर्ने। प्रश्न नम्बर 33, विद्यालयमा शैक्षिक सुशासन कायमका लागि अपरिहार्य तत्त्व तलका मध्ये कुन होइन? र यसको सही एन्सर रहेको छ अप्सन नम्बर घ, शिक्षा मैत्री विद्यालयको प्रशासनिक व्यवस्थापन। प्रश्न नम्बर 34, विद्यालय सामाजिक परीक्षण मापदण्ड 2078 स्वीकृति 2078 2 महिना 26 अनुसार प्राविधिक उपसमितिमा प्रतिनिधित्व नगर्ने तलका मध्ये कुन हो? यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख, प्रधानाध्यापक। प्रश्न नम्बर 35, परियोजना विधिको मुख्य फाइदा कुन हो? र यसको सही एन्सर रहेको छ अप्सन नम्बर क, सिपको विकास र सहयोगात्मक सिकाइलाई बढुवा लिने। यसपछि प्रश्न नम्बर 36 मा रहेको छ गुणात्मक, परिणात्मक र मूल्य निर्धारण गर्ने प्रक्रियाको रूपमा मूल्याङ्कनलाई परिभाषित गर्ने विद को हुन्? यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख, ग्रोनलुन्ड। प्रश्न नम्बर 37, शैक्षणिक उद्देश्यभित्र नपर्ने तलका मध्ये कुन हो? यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग, उपलब्धिको सुनिश्चितता। प्रश्न नम्बर 38, दैनिक पाठ योजना निर्माणमा रचनात्मक सहयोग गर्ने तलका मध्ये कुन हो? र यसको सही एन्सर रहेको छ इकाइ योजना। प्रश्न नम्बर 39, निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनको भिन्नता सम्बन्धी अवधारणा कुन हो? र यसको सही एन्सर रहेको छ अप्सन नम्बर क, निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य शिक्षण सुधार गर्नु हो भने निर्णयात्मक मूल्याङ्कनको मुख्य उद्देश्य विद्यार्थीको स्तर निर्धारण गर्नु र प्रमाणपत्र दिनु हो। प्रश्न नम्बर 40, कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य कुन हो? र यसको सही एन्सर रहेको छ अप्सन नम्बर क, शिक्षण सिकाइमा आइपरेको तत्कालीन समस्या समाधान गर्नु। प्रश्न नम्बर 41, 2078 चैत मसान्तसम्ममा नेपालमा 56औं जिल्ला साक्षर जिल्ला घोषणा गरिएको छ भने उक्त साक्षर जिल्ला, उक्त 56औं साक्षर घोषणा जिल्ला कुन हो? र यसको सही एन्सर रहेको छ ताप्लेजुङ, अप्सन नम्बर क। प्रश्न नम्बर 42, शिक्षकको सेवा सुविधा सम्बन्धमा शिक्षा मन्त्रालयमा आधिकारिक सुझाव दिने तलका मध्ये कुन निकाय हो? र यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग, शिक्षा सेवा आयोग, शिक्षक सेवा आयोग। प्रश्न नम्बर 43, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 को उद्देश्य तलका मध्ये कुन होइन? र यसको सही एन्सर रहेको छ प्रश्न नम्बर 43 को सही एन्सर रहेको छ अप्सन नम्बर घ, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सिपयुक्त र प्रविधिमा दक्ष जनशक्ति तयार पार्ने। प्रश्न नम्बर 44, WWW को आविष्कार कसले गरेका हुन्? र यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख, टिम बर्नर्स ली। प्रश्न नम्बर 45, प्रश्न नम्बर 45 मा छ, शिक्षा सफ्टवेयरमा कुन पर्दछ? र यसको सही एन्सर रहेको छ अल अफ the above, सबै माथि दिएका सम्पूर्ण सफ्टवेयरहरू पर्दछन्। यस लगत्तै 46औं प्रश्न रहेको छ, शैक्षिक तथ्याङ्कको प्रशोधन पश्चात कुन कार्य गरिन्छ? यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख, तथ्याङ्क विश्लेषण। 47, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सिकारुलाई के बनाउँछ? शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकारुलाई के बनाउँछ? र यसको सही एन्सर रहेको छ अप्सन नम्बर क, सक्रिय। र यस लगत्तै 48, 49, 50, 3 नम्बरमा चाहिँ आइक्यू सम्बन्धी क्वेसनहरू राखेका हुन्छ। मैले चाहिँ यो तपाईँहरू समक्ष प्रस्तुत गरेको छैन। र आजको भिडियोहरूलाई तपाईँहरूलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा लेखी मेरो यो भिडियोलाई लाइक गरिदिनु होला। यदि तपाईँ यो मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर आउने भिडियोहरूको अपडेट लिन पनि सक्नुहुनेछ। धन्यवाद।